त्यतिखेर कान्तिपुरको चाहिँ कैलाश सिरोहिया आफै स्वयं हुनुहुन्थ्यो, अनि अन्नपूर्ण पोस्टको चाहिँ रामेश्वर थापा हुनुहुन्थ्यो होइन, अब हरि उप्रेतीहरू स्वयं सहभागी हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ पत्रकार सुरेन्द्र काफ्ले हुनुहुन्थ्यो सर। मैले चोलेन्द्र शमशेर राणालाई मैले देखिहालेँ, फ्याट्टै देखेँ। मैले के बोल्नु पऱ्यो भन्दाखेरि अख्तियारमा चाहिँ नियोजित रूपमा फसाउँछ अख्तियारले भनेर मैले बोलिदिनु पऱ्यो इजलासमा गएर भन्ने थियो। मैले त्यो कुरा मानिनँ सर। उहाँहरूले चाहिँ मेरो बडी सर्च गरेर मलाई त्यहाँभित्र चाहिँ कुनै पनि इलेक्ट्रोनिक्स डिभाइसहरू लानु दिनुभएको थिएन, तर मैले ज्याकेटभित्र मैले त्यो सानो मोबाइल राखेर अडियो मैले रेकर्ड गरेको थिएँ। प्रलोभन दिनुभयो, प्रलोभनले भएन, घर परिवारबाट टर्चर दिनुभयो, त्यहाँ पनि म ब्याक भएन। नभइसकेपछि पछाडि मलाई धम्कीको रूपमा उहाँहरूले मेरो चाहिँ व्यक्तिगत चरित्र हत्या गर्ने। मैले जति पनि स्ट्रिङ अपरेसन गराएको छु सबैले हार्नु भएको छ, जित्नु भएको थिएन, किनकि म बिना प्रमाण कसैलाई पनि म उ गर्ने छैन। कैलाश सिरोहिया सरले चाहिँ उहाँलाई अब बाहिर लगेर कुरा गर्नुहोस्, तपाईँले आफैले कुरा गर्नुहोस् किशोरजी भनेर उहाँलाई अराउनु भयो लयर्सलाई। मुद्दा त स्योर हारिन्छ, अब यता कैलाश सरले चाहिँ सबै उता मिलाउनुहुन्छ। हारेँ भने केही पनि छैन मलाई, मेरो कुनै मैले जित्दाखेरि करोडौँका घर सम्पत्ति आउने होइन, हार्दाखेरि चाहिँ के अरे मैले सर्वस्व गुमाउने होइन, राज्यले हार्छ। मेरा छोरीहरूको चाहिँ बिहाबारी नहुने भयो, भ्रष्टाचारीको छोरी भन्छन्, इज्जत जाने भयो भन्ने हिसाबले बाउले गरेको कर्म छोराछोरीले भोग्नुपर्ने भयो, तपाईँका पनि छोराछोरी होला नि, तपाईँको पनि भोलि इज्जत रहन्छ यताउता भन्ने मलाई धेरै प्रकारका गुनासाहरू गर्न आउँथ्यो। पीडकले चाहिँ पैसा उठाउनु भएको थियो, त्यो पैसाको संयोजन गर्ने काम चाहिँ तपाईँको सुरेन्द्र काफ्ले र किशोर कुमार सरहरूले गर्नुभएको थियो कि। यो 8 गते चढेको पेशीलाई लगभग त्यसको 10 दिन या 12 दिन अगाडितिर होला सायद मलाई भेटेको, मसँग यहाँ मैले रेकर्ड गरेको डेट पनि छ। त्यो डेटमा चाहिँ उहाँहरूको निर्णय आइसकेको थियो कि कान्तिपुरले एउटा डिजाइन गरेर होइन, मिडियाहरूले डिजाइन गरेर चाहिँ त्यहाँ तपाईँको चाहिँ मुद्दा फैसला भइसकेको थियो। अन्नपूर्णमा आएको समाचारलाई चाहिँ प्रमाणको रूपमा इजलासमा पेश गर्नुभयो कि त्यो निर्णय आउँछ भन्ने कुरा त पहिल्यै थाहा भइसकेको थियो 10 दिन अगाडि नै। प्रमाणको रूपमा अख्तियारले आफ्नै पैसा परिचालन गर्थ्यो, राज्यकै पैसा दिन्थ्यो। त्यो पैसामा फेनल फेथालिन भन्ने एउटा केमिकल लगाएको हुन्थ्यो, त्यो पैसा लिएपछि उसको हात धुँदाखेरि त्यहाँबाट रातो निस्किन्थ्यो, त्यसलाई रङ्गे हात भन्थ्यो। मैले मेरो भाषामा मैले गरेको अनुभवले मैले त्यो देखेको थिएँ। अनि त्यसरी त्यो पैसा अख्तियारले चाहिँ प्रमाणको रूपमा अदालतमा खामबन्दी गरेर बुझाउँथ्यो। त्यही पैसाको नोट नम्बरहरू ती सबै कायम गराएर चाहिँ त्यहाँ मुद्दा फैसला हुन्थ्यो, स्पेसल कोर्टले त्यो हेर्थ्यो। यो घटना चाहिँ कसरी सुरु भयो भने सर, म एउटा सचेत नागरिक होइन, अब नेपालमा भ्रष्टाचारसँग सम्बन्धित एकदम कथा व्यथाहरू एकदमै बढी छ होइन। अनि अब मैले चाहिँ यो जुनसुकै सरकारी कार्यालयमा नै सेवाग्राहीको रूपमा म जाँदाखेरि मैले चाहिँ धेरै पीडाहरू भोग्नु पर्थ्यो, यानि कि नागरिकहरू सबैले भोग्नुपर्छ। यो सबै कुरा तपाईँहरूलाई अब आम सञ्चार माध्यमहरूलाई पनि थाहा भएकै कुरा हो। अब यही सवालमा चाहिँ म एउटा सचेत भएको कारणले गर्दाखेरि मैले चाहिँ मलाई कसैले 500 रुपियाँ नै घुस माग्छ भने पनि त्यो घुसै भन्छु क्या। मेरो इच्छाले दिँदा मैले लाखौँ दिए पनि कसैले पच्छ, तर जबरजस्तीपूर्वक करकापले चाहिँ कसैले अप्ठ्यारोमा पारेर गर्छ भने त्यसको कानुन हुन्छ, कानुन अनुसार कारवाही गराउनुपर्छ भन्ने मान्यता बोक्ने मान्छे म। यही सवालमा अब विभिन्न कालखण्डमा होइन, अब म कुनै ठाउँमा अब समयअनुसार मान्छेको पेसा व्यवसायहरू सबै कुरा परिवर्तन नै हुन्छ। अब म त्यतिखेर म कुनै व्यापार व्यवसाय गर्थेँ होइन, म बत्तीहरूको इलेक्ट्रोनिक सामानहरूको कारोबार गर्थेँ भने त्यतिखेर मलाई प्यानमा होइन, अब म मेरो जग्गा किनबेच हुँदाखेरि म मालपोतमा, अनि त्यहाँबाट तपाईँको गाडीहरू नामसारी गर्नुपर्दा यातायातमा, लाइसेन्सहरू लिनुपर्दा यातायातमा, अनि अब चाहिँ तपाईँको विभिन्न ठाउँमा म सेवाग्राही बन्न जान्थेँ। सेवाग्राही बनेर जाँदाखेरि चाहिँ म अब त्यहाँ चाहिँ विभिन्न बहानामा सरकारी कर्मचारीहरूले दुःख दिनुहुन्थ्यो। अब कहिले कागजपत्र मिलेन भन्ने, कहिले तपाईँ यहाँको मान्छे होइन बाहिर जिल्लाको मान्छे हो, तपाईँलाई यहाँनिर चाहिँ व्यवसाय गर्नको लागि व्यवसाय दर्ता गर्नको लागि चाहिँ तपाईँले हामीलाई चाहिँ यति पैसा दिनुपर्छ भनेर, यहाँ कि एउटा इटहरीको त्यो घटना म तपाईँलाई स्मरण गराउन चाहन्छु। एउटा इटहरीमा म व्यवसाय दर्ता गर्न जाँदाखेरि त्यहाँको वडा 10 नम्बर वडा सचिव विदुर रेग्मी भन्ने हुनुहुन्थ्यो, डिएसपी विपिन रेग्मीको दाई। उहाँले चाहिँ तपाईँ यहाँको होइन काठमाडौँतिरको मान्छे हो, तपाईँलाई यहाँ व्यवसाय दर्ता गर्नको लागि चाहिँ यहाँ तपाईँले 1.5 लाख रुपियाँ पैसा सो गर्नुपर्छ भनेर मसँग उहाँले बार्गेनिङ गर्नुभएको थियो। त्यो मैले बुझिसकेपछि अख्तियार मलाई थाहा थियो नि त, अख्तियारले यस्तो काम कारबाहीमा चाहिँ स्ट्रिङ अपरेसन गर्छ होइन, सेवाग्राहीलाई दुःख दिनु हुँदैन भनेपछि यो सुशासनको पक्षमा काम गर्नुपर्छ भनेर मैले चाहिँ अख्तियारलाई खबर गरेँ होइन। अख्तियारले चाहिँ मलाई चाहिने अब प्रमाणहरू जुटाउनको लागि अख्तियारले सहयोग गर्यो, मैले आवश्यक प्रमाणहरू सबै दिएँ, अख्तियारले स्ट्रिङ अपरेसनहरू गरायो। अब यिनै सवालमा म जहाँ गए पनि पीडित जनता पीडित हुन्छ भने हामीले गरेको कामले गर्दा त्यो कार्यालयको कर्मचारी अरू पनि सजग हुन्छन्, सुध्रिन्छ होइन, भ्रष्टाचारहरू हुँदैनन् यस्ता कुराले भनेर चाहिँ म तपाईँको चाहिँ मैले यो अभियानको रूपमा नै मैले अभियान भन्दा पनि म पीडित भएको ठाउँमा चाहिँ मैले उनीहरूलाई चाहिँ कारवाही गराएको छु सर, हैन, कारवाही गराउन मद्दत गरेको छु, राज्यलाई मद्दत गरेको छु। यो मेरो व्यक्तिगत इन्टेन्सनली विषय होइन, मेरो कुनै कर्मचारीसँग रिसिभी पनि छैन, दोष पनि भने मतलब मेरो बाउबाजेदेखिको रिसिभी पनि होइन, कसैलाई पनि मैले त्योभन्दा अगाडि देखेको पनि हुँदैन, देखा पनि छैन। कुनैसँग म दोहोऱ्याएर सेवा लिनलाई त्यो ठाउँमा पुगेर त्यो मान्छेलाई पटक पटक सेवा लिन गएर गएको उदाहरण पनि कहीँ पनि छैन। यो घटनामा चाहिँ तपाईँको 2075, 74, 75, 76, 77सम्मको पिरियडमा मैले लगभग लगभग धेरैवटा म पीडित बनेँ। पीडित बनेपछि मैले कानुनी दायरामा ल्याउनको लागि राज्यलाई सहयोग गरेको। यही सहयोग गर्ने सवालमा कान्तिपुर अन्नपूर्णहरूले चाहिँ निकालेको फिडब्याक मेरो बारेमा म भन्छु। त्यो चाहिँ लगभग 2076 साल, 76 सालको अन्तिम अन्तिमतिर चाहिँ एउटा वैदेशिक रोजगारको ठगीको केसमा हैन, अनि चाहिँ पैसाहरू उठाइदिन्थे भन्ने सवालमा निवेदन दिन जाँदाखेरि मेरो भाइहरूको चाहिँ विषयमा यो कुरा उठ्यो। उठिसकेपछि कुनै एउटा चाहिँ सेवा प्रदायक व्यक्ति, म नाम भन्न चाहेन, त्यो अडियोमा छ होला हैन, अनि उहाँले चाहिँ अब पैसा माग्नुभयो राष्ट्रसेवकले, उहाँलाई त्यो पैसा दिएर स्ट्रिङ अपरेसन गरायो, जसको बकपत्र हुने बेलामा धेरैतिरबाट मलाई प्रेसर आयो हैन, होस्टाइल बकपत्रमा होस्टाइल गर्ने अनि प्रलोभन दिने, विभिन्न प्रकारका जग्गा दिन्छौँ, घर दिन्छौँ, मुद्दा फिर्ता लिदियो होइन, सरसापटो हो भनिदियो, अनि हामीहरू चाहिँ पहिल्यैदेखिको चिनजान थियो, हाम्रो चाहिँ लेनदेनको विषय हो भनिदियो भन्ने हिसाबले चाहिँ उहाँको लयर्सहरूले डिफेन्स गर्नुभएको थियो। लयर्स चाहिँ किशोर कुमार विष्ट अनि तपाईँको चाहिँ हरि उप्रेतीहरू हुनुहुन्थ्यो। उहाँहरूले मलाई यानि कि 2-3 पटक उहाँकै ल फर्ममै बोलाएर पनि कुराकानी गर्नुभयो। अनि म ती केसहरूमा चाहिँ म ब्याक भएन सर। एउटै व्यक्ति, एउटै वकिल जसले सरकारी कर्मचारीको विषयमा मुद्दाहरू हेर्नुहुन्छ उहाँ चाहिँ हरि उप्रेती हो। हरि उप्रेतीको चाहिँ असिस्टेन्ट र हरि उप्रेतीसँगै मेरो सवाल जवाफ लगभग लगभग 7-8 वटा मुद्दामा भइसकेको थियो क्या सर, लगातार 2076 सालमै। अब जतिवटा पनि मुद्दा हामीले चाहिँ मुद्दा हालेका हुन्छौँ ती मुद्दामा चाहिँ डिफेन्स गर्ने वकिल एउटै नै पर्नुहुन्थ्यो प्रायः। उहाँ र मेरो चाहिँ डिफेन्स हुँदाखेरि उहाँले मलाई लगभग लगभग व्यक्तिगत रूपमा चिनिसक्नु भएको थियो। अनि त्यो चाहिँ एउटा मोहन घिमिरे भन्ने या समथिङ के चाहिँ कर कार्यालय इलामको चाहिँ कर्मचारी हुनुहुन्थ्यो। उहाँको सवाल जवाफमा चाहिँ मसँग उहाँले धेरैवटा क्वेसन सोध्नुभयो। अनि तपाईँले योभन्दा अगाडि कतिवटा स्ट्रिङ अपरेसन गराउनु भयो, तपाईँको धन्दा किन फरक फरक, तपाईँ चाहिँ अख्तियारबाट परिचालित एउटा चाहिँ बिचौलिया हो भन्ने हिसाबले मलाई अलिकति गलत अर्थमा उहाँले चाहिँ त्यो बकपत्र भइराखेको बेलामा चाहिँ तपाईँको उसमा विशेष अदालतमा मलाई सोध्नु भएको थियो। मैले त्यसको प्रतिवाद गरेको थिएँ। प्रतिवाद गर्ने क्रममा होइन मैले त राज्यलाई सहयोग गरे हो, मलाई त त्यो कुनै बिचौलिया बन्नु आवश्यक पनि थिएन, मलाई केही पनि थिएन। मैले कसैबाट एक रुपियाँ अहिलेसम्म लिएर खाएको पनि छैन सर होइन। मैले विकृति र विसङ्गति हटाउनुपर्छ भन्ने मेरो अभियान हो। त्यो अभियानमा मैले चाहिँ राज्यलाई सहयोग गरेको हो। त्यो सहयोग गर्ने क्रममा उहाँहरूले चाहिँ मलाई त्यतिखेर त्यो भन्नुभयो, अब तपाईँले चाहिँ मुद्दा फिर्ता लिइदिनु पर्यो यताउता भनेर धेरै दबाब प्रलोभन यी सबै कुरा मेरो घर परिवार आफन्त इष्टमित्र सबैलाई उहाँहरूले दबाब दिनुभएको थियो। म त्यहाँबाट ब्याक भएन। ब्याक नभइसकेपछि पछि अब उहाँहरूले चाहिँ मलाई अब धम्कीको रूपमा होइन अब प्रलोभन दिनुभयो, प्रलोभनले भएन, घर परिवारबाट टर्चर दिनुभयो, त्यहाँ पनि म ब्याक भएन। नभइसकेपछि पछाडि मलाई धम्कीको रूपमा उहाँहरूले मेरो चाहिँ व्यक्तिगत चरित्र हत्या गर्ने होइन, अब सामाजिक सञ्जालदेखि अब चाहिँ तपाईँको चाहिँ मिडियाहरूमा चाहिँ हाइलाइट गराएपछि मेरो चाहिँ एक प्रकारको चाहिँ व्यक्तिगत उसमा छविमा आँच आउने गरी उहाँहरूले चाहिँ त्यो काम गर्नुभएको थियो। त्यही सवालमा उहाँहरूले मुद्दा विशेष अदालतबाट हार्नुभयो। मैले जति पनि स्ट्रिङ अपरेसन गराएको छु सबैले हार्नु भएको छ, जित्नु भएको थिएन। किनकि म बिना प्रमाण कसैलाई पनि म उ गर्ने छैन, मेरो कुनै व्यक्तिगत रूपमा कर्मचारीसँग लेनदेन रिसिभी कुनै पनि छैन सर। जुन प्रमाणहरू बलिया थिए, बलिया प्रमाणमा उहाँहरूले सबैले हार्नु भएको छ। हारिसकेपछि उहाँहरूले के गर्नुभयो भने उहाँको कानुनी नैसर्गिक अधिकारको कुरा हो होइन, प्रतिवादीले त चाहिँ उच्च अदालत अथवा चाहिँ सर्वोच्च अदालत जान पाउने उहाँहरूको कानुनी अधिकारलाई प्रयोग गर्नुभयो। उहाँहरू आफ्नो चाहिँ कानुनी अधिवक्ताहरू राखेर कानुनी व्यक्तिहरू राखेर उहाँहरू चाहिँ सर्वोच्च अदालत जानुभएको थियो। 76 सालमा जानुभएको रहेछ होइन। र सर्वोच्च अदालत गइसकेपछि सर्वोच्च अदालतको पनि संवैधानिक इजलासमा मुद्दा चढेको रहेछ। अनि अब संवैधानिक इजलासमा मुद्दा गइसकेपछि पछि उहाँहरूले चाहिँ मलाई चाहिँ अख्तियारले चाहिँ जानाजान फसाउँछ होइन, त्यो कुरा भन्नुहोस् भनेर चाहिँ दबाब दिनलाई उहाँहरूले मलाई पटक पटक बोलाउनु भयो। अनि इजलासमा गएर चाहिँ मैले बोलिदिए हुन्थ्यो होइन, त्यहाँ चाहिँ अख्तियारले चाहिँ परिचालन गरेको मान्छेहरू हौँ हामीले चाहिँ यसरी चाहिँ अख्तियारले मान्छे परिचालन गर्छ, तलब भत्ता दिन्छ होइन, अनि त्यहाँबाट चाहिँ भित्री रूपमा चाहिँ सेवाग्राही बनाएर पठाउँछ भन्ने हिसाबले बोलिदियोस् भनेर उहाँहरूले मलाई लेखेर पटक पटक दिनुभयो सर। मैले त्यो कुरा बोल्न सकिनँ किनकि मैले गलत गरेको थिइनँ। जब सर्वोच्चमा मुद्दा गयो होइन, सर्वोच्चमा मुद्दा गइसकेपछि त्यो मुद्दा पनि फेरि पहुँचवाला र नेपालको चाहिँ ए क्याटेगोरीका क लेभलका चाहिँ अधिवक्ताहरू, वरिष्ठ अधिवक्ताहरू होइन, तपाईँको चाहिँ हरि उप्रेती अनि शम्भु थापा, रमण कुमार श्रेष्ठ, चनेश्वर लाल श्रेष्ठ जस्ता वरिष्ठ वकिलहरूले चाहिँ प्रेसर गरेर त्यो मुद्दालाई संवैधानिक इजलासमा पुर्याउनु भयो होइन। हामीले चाहिँ पछि त्यो आएका कुराहरू पनि छन् त्यहाँ होइन, अडियोमा मैले उ गरेको छु। अनि त्यो भइसकेपछि मलाई उहाँहरूको चाहिँ लयर्सहरूले चाहिँ अब असिस्टेन्टहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अब अलि लो क्लासको हुनुहुन्छ, उहाँहरूले मलाई पटक पटक भेट्ने बोलाउने होइन, त्यो विषयमा चाहिँ अख्तियारको विषयमा बोलिदिनुहोस् भनेर अलिकति बढी प्रेसर गर्न थाल्नुभयो। के बोल्नु पऱ्यो भन्दाखेरि अख्तियारमा चाहिँ नियोजित रूपमा फसाउँछ अख्तियारले भनेर मैले बोलिदिनु पऱ्यो इजलासमा गएर भन्ने थियो। मैले त्यो कुरा मानिनँ सर। नमानिसकेपछि उहाँहरूले मलाई पटक पटक दबाब दिन थाल्नु भएको थियो। त्यो दबाब पनि मैले नटेरिसकेपछि पछि मलाई उहाँहरूले के गर्नुभयो भने कति ठाउँमा बोलाउने भेट्ने काम गर्नुभयो, मेरो नाता मेरो मामाहरूसँग जोड्ने होइन, घर परिवारहरूसँग जोडेर बोलाउने, त्यहाँ अनेक प्रकारका प्रलोभन दिने, तपाईँलाई मान्छे बनाउँछौँ भन्ने होइन, अनि त्यहाँबाट चाहिँ होइन भने फेरि तपाईँलाई अप्ठ्यारो पर्छ भन्ने खालले धम्कीहरू दिन थाल्नुभएको थियो। मैले राज्यको विरुद्धमा बोलिनँ। नबोलिसकेपछि उहाँहरूले चाहिँ मलाई चाहिँ तिन कुनेमा होइन, पाटन हस्पिटलको अगाडि एउटा ल फर्ममा 2-3 पटक चाहिँ मलाई 3-4 घन्टा 3-4 घन्टासम्म राज्यको जिम्मेवार व्यक्तिहरूकै उपस्थितिको अगाडि होइन, एकजना एसपी साहब हुनुहुन्छ, उहाँ त्यतिखेर कार्यरत साँगामा हुनुहुन्थ्यो, उहाँ चाहिँ सिभिल ड्रेसमा आउनुभएको थियो। एसपी साहब थापा हो उहाँ होइन, समथिङ के थापा हुनुहुन्छ, उहाँको नाम मलाई याद भएन। उहाँ थापा सरकै अगाडि राखेर मलाई चाहिँ तपाईँले यो मुद्दामा चाहिँ उ गर्नु पऱ्यो, फिर्ता हुनु पऱ्यो भनेर मलाई पटक पटक दबाब दिनुभएको थियो। अनि म अब त्यस्ता केसहरूमा म ब्याक नभएपछि अनि उहाँहरूले चाहिँ मलाई अब देशका प्रतिष्ठित व्यक्तिहरूसँग भेटाएर म कुरा गराउँछु भन्नुभयो। त्यतिखेर कान्तिपुरको चाहिँ कैलाश सिरोहिया आफै स्वयं हुनुहुन्थ्यो, अनि अन्नपूर्ण पोस्टको चाहिँ रामेश्वर थापा हुनुहुन्थ्यो होइन, क्याप्टेन थापा भन्नुहुँदो रहेछ, उहाँहरूको अगाडि मलाई भेटाउनु भयो, उहाँहरूकै चाहिँ असिस्टेन्ट हरि उप्रेतीको चाहिँ असिस्टेन्टहरूले। अनि अब हरि उप्रेतीहरू स्वयं सहभागी हुनुहुन्थ्यो। अनि तपाईँलाई हामी के गरौँ, उहाँहरूलाई चाहिँ कर्पोरेट हाउस छ नि अन्नपूर्ण पोस्टको, जहाँ चाहिँ तिनकुनेमा, त्यहाँ भेटेर उहाँहरूले मलाई कुरा गराउनु भएको थियो होइन। अनि त्यहाँ चाहिँ चोलेन्द्र शमशेर राणा, आनन्दमोहन भट्टराई अनि एकजना चाहिँ गिरीशलाल चन्द्र हुनुहुन्थ्यो, मास्क लगाउनु भएको थियो। कोभिडको टाइम थियो सर त्यतिखेर, यो 2078 सालको, यहाँ मसँग त्यतिखेरको रेकर्ड पनि छ सर होइन, मैले राखेको छु। अनि यो मसँग भेट भएको चाहिँ 2021 यो चाहिँ तपाईँको 3 महिना 12 तारिकमा भेट भएको छ होइन। त्यसको अडियो पनि मैले हजुरहरूलाई उपलब्ध गराएको छु। अनि त्यहाँ चाहिँ उहाँहरूको सेक्युरिटी होइन, अनि उहाँहरूको चाहिँ बडीगार्डहरू बाहिर हुनुहुन्थ्यो भिआइपीहरूको, उहाँहरूले चाहिँ मेरो बडी सर्च गरेर मलाई त्यहाँभित्र चाहिँ कुनै पनि इलेक्ट्रोनिक्स डिभाइसहरू लानु दिनुभएको थिएन। तर मैले ज्याकेटभित्र मैले त्यो सानो मोबाइल राखेर अडियो मैले रेकर्ड गरेको थिएँ। जस्तो मलाई भित्र बोलाउनु भयो, म गएँ होइन, उहाँको लयर्सको चाहिँ अब उहाँले बोलाउनु भयो, म गएँ। गइसकेर म गेटबाट भित्र छिरेँ, गेटबाट भित्र छिरेपछि उहाँहरू भित्र हुनुहुन्थ्यो। त्यो सोफाको कलर कालो ब्ल्याक कलरको सोफा थिए होइन। अनि त्यहाँ बसियो। अनि बसेपछि तिमल सिन्हाजी तपाईँ मोबाइल पनि फोन पनि उठाउनुहुन्न, तपाईँ कहाँ हुनुहुन्छ भने मलाई किशोर सरले सोध्नुभयो। म यसरी चाहिँ म बाहिरतिर इटरीतिरै हुन्छु सर, मेरो धेरै जस्तो काम उतै हुन्छ, म उतै छु अहिले, अब कामसाम अहिले केही पनि छैन खासै, अब आफ्नो व्यक्तिगत रूपमा काम गर्दैछु भने। त्यो भनिसकेपछि पछाडि तपाईँले पहिला त सहयोग गर्नु भएन, जय नेपाल थापाको नाम लिनुभयो उहाँले होइन, एकजना चाहिँ पीडक होइन, उहाँ अहिले नेपाल प्रहरीमै हुनुहुन्छ होला सायद, उहाँको नाम लिनुभयो। उहाँको विषयमा तपाईँलाई हामीले त्यत्रो सहयोग माग्यौँ, तपाईँले हेल्प गर्नु भएन, ठिकै छ, जे जे भयो फर्दर हामी बिर्स्यौँ, तपाईँले पनि बिर्सिदिनुहोस्, पास्ट is past भनेर उहाँले मलाई एक प्रकारको इमोसनल कुरा गर्नुभयो। अनि के गर्नु पर्यो सर भनेको अहिले संवैधानिक इजलासमा मुद्दा चढिसकेको छ, 8 गते पेशी छ होइन, 8 गते अब 78 साल वैशाख 8 गते पेशी छ, कोभिडको बेला छ यस्तो होइन, तपाईँहरूले चाहिँ अलिकति केही कुरा अख्तियारको भित्री कुराहरू तपाईँलाई थाहा छ भने बोलिदिनुहोस् भने। म त सेवाग्राही नै हो अख्तियारको सेवाग्राहीलाई अख्तियारको भित्री कुरा के थाहा हुन्छ र, केही पनि थाहा हुन्न नि सर। यहाँ चाहिँ कि मलाई अख्तियारको त्यो कुन शाखामा के छ भन्ने कुरा पनि थाहा छैन। उहाँहरूले चाहिँ मलाई अख्तियारको बिचौलियाको रूपमा प्रस्तुत गरिरहनु भएको थियो कि सर। अनि त्यहाँबाट चाहिँ मैले भने मलाई केही पनि थाहा छैन, अब अख्तियारमै गएर बुझ्न पनि सक्नुहुन्छ तपाईँहरूले म को हो भन्ने कुरा, म त सेवाग्राही हो, म पीडित छु नि त, मसँग म काम लिएर जान्छु सर, सरकारी कर्मचारीले 1000 रुपियाँले रोकिदिन्छ क्या हाम्रो काम, अनि त्यही 1000 रुपियाँ मैले तिर्न नसक्दाखेरि मेरो काम रोकिएपछि अख्तियारलाई मैले गुहार्नु त मेरो कानुनी अधिकारको कुरा हो नि, होइन। मैले चाहिँ अख्तियारले मलाई हेल्प गर्छ, अख्तियारलाई मैले सहयोग गर्छु। अब त्यही कुरामा चाहिँ उहाँहरूले मलाई बिचौलियाको रूपमा प्रस्तुत गर्न खोज्नु भएको रहेछ। अनि उहाँहरूसँग मेरो कुराकानी भयो। त्यहाँ कुराकानी भइसकेपछि म तपाईँहरूलाई चाहिँ अब अख्तियारमा मुद्दा संवैधानिक इजलासमा चढिसकेको छ, यो मुद्दा लगभग तपाईँहरूले हार्नु नै हुन्छ, अख्तियारले हार्छ होइन, त्यो रेकर्डमा पनि छ, हार्छ। अब त्यो हार्ने अवस्था भइसकेपछि तपाईँले चाहिँ आफ्नो प्रोटेक्ट गर्नुहोस् भनेर मलाई उहाँहरूले प्रलोभन देखाउनुभयो सर।
त्यो कसका अगाडि भएन फेरि त्यो?
त्यो त्यतिखेर चाहिँ त्यहाँ अब चालक या चाहिँ बडीगार्ड के हुनुहुन्थ्यो, उहाँ एकजना हुनुहुन्छ होइन, मलाई नाम थाहा भएन सर, नभएको कुरा बोल्नु हुँदैन, नाम थाहा भएन। अनि किशोर सर हुनुहुन्थ्यो, किशोर विष्ट। अनि तपाईँको चाहिँ के अरे अर्को एकजना पनि लयर्स हुनुहुन्थ्यो क्या त्यहाँनिर, उहाँको पनि नाम किशोर नै हो होइन, उहाँ ललितपुरको हुनुहुन्छ। उहाँ र मेरो त एकदम राम्रो परिचय पनि भएको मान्छे हो, हामी नाताभित्रको पनि मान्छे थियौँ। अनि त्यहाँ तिनजना मान्छेहरू हुनुहुन्थ्यो, उहाँले 6 कप चिया मगाउनु हुन्थ्यो, हामी 6जना मान्छे थियौँ त्यहाँभित्र। बसियो, बसिसकेपछि उहाँले पहिला सुरुमा अब मेरो बारेमा सोध्नुभयो, त्यसबाट पछि कानुनी कुराहरू गर्नुभयो, पहिला जे जे भयो सकियो भन्नुभयो। अनि म तपाईँलाई चाहिँ यहाँ मान्छेहरू भेटाउँछु भन्नुभयो। त्यहाँ त्यतिखेरसम्म मैले हाई लेभलको मान्छेहरू कोही पनि देखेको थिइनँ सर। अनि त्यहाँबाट पछाडि उहाँ र म भित्र उहाँले अर्को रुममा लिएर जानुभयो। त्यहाँ चाहिँ मास्क लगाएर दुईवटा डबल मास्क लगाउनु भएको थियो, टोपी लगाएको श्रीमानहरू हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ तपाईँले चिन्नुहुन्छ भने मैले भने पब्लिक फिगर त किन नचिन्नु, मैले चोलेन्द्र शमशेर राणालाई मैले देखिहालेँ, फ्याट्टै देखेँ मैले उहाँलाई, श्रीमानलाई त मैले चिनेँ, उहाँ त श्रीमान चोलेन्द्र शमशेर होइन भनेको। अनि उहाँले नै हो भने उहाँ चाहिँ कैलाश सिरोहिया कान्तिपुरको अध्यक्ष भन्नुभयो। उहाँलाई देखेको थिइनँ सर मैले होइन, त्यसभन्दा पछि पनि मैले देखेन। कैलाश सिरोहिया, रामेश्वर थापा सर यसै गरी सोफामा बस्नुभएको थियो साइड साइडमा, श्रीमानहरू अगाडिपट्टि बस्नुभएको थियो। अनि त्यहाँ उहाँहरूको चाहिँ अब भित्र बसेर कुराकानी भइरहेको रहेछ। अनि म त्यहाँबाट निस्केँ। अब उहाँ त्यो कुरा भयो, अनि ल उहाँ नै हो सर राजकुमारजी भनेको भनेर उहाँलाई मलाई देखाउनु भयो। अनि त्यहाँ चाहिँ पत्रकार सुरेन्द्र काफ्ले हुनुहुन्थ्यो सर, उहाँ हुनुहुँदो रहेछ होइन। मैले पछि उहाँले मलाई बेलुका फोन गर्नुभएको थियो, भोलिपल्ट होला सायद, अडियोमा नै छ, अनि म तपाईँलाई फलो गर्छु भन्नुभएको थियो। अनि सुरेन्द्र काफ्ले हुनुहुन्थ्यो, अनि उहाँले मलाई भन्नुभयो, अनि अब जे जस्तो भयो तपाईँको पनि यत्रो खर्च हुन्छ हिँड्दाखेरि, त्यो कुरा तपाईँलाई रिकभर गर्नलाई उहाँहरूसँग समन्वय गर्नुहोस् भनेर त्यहाँ अलिकति केही कुराकानी चले, त्यहाँको अडियो छ। अनि त्यसबाट पछि तपाईँ मान्छे बन्ने कि के गर्ने, तपाईँलाई हाइलाइट हुनु छ कि लो लाइट भनेर त्यहाँ त्यो हिसाबले मलाई कुरा गर्नुभयो। मैले भने मलाई केही पनि गिभ एन्ड टेक केही पनि छैन सर मलाई होइन, भनेपछि तपाईँलाई चाहिँ हामी सहयोग गरौँला भन्ने हिसाबले उहाँहरूले भन्नुभयो। अनि कैलाश सिरोहिया सरले चाहिँ उहाँलाई अब बाहिर लगेर कुरा गर्नुहोस्, तपाईँले आफैले कुरा गर्नुहोस् किशोरजी भनेर उहाँलाई अराउनु भयो लयर्सलाई। लयर्सले मलाई बाहिरपट्टि ल्याएर उ गर्नुभयो, सर अब मुद्दा चढिसकेको छ, मुद्दा हारिहाल्छ, सरकारले हार्दाखेरि तपाईँको नि भोलि आत्मसम्मानमा चोट पुग्छ होइन, आफूले गरेको काममा हार्यो भनेपछि तपाईँलाई नराम्रो लाग्न सक्छ, बरु तपाईँ हामीसँग मिलेर काम गरौँ भन्ने हिसाबले उहाँले मलाई उ गर्नुभयो। म यो विषयमा म पनि अलि सरहरूसँग सल्लाह गर्छु भने मैले त्यहाँनिर कुनै पनि डिसिजन गरिनँ। अनि जस्तो तपाईँले चाहिँ अब मुद्दा हार्नुभयो भने तपाईँ के गर्नुहुन्छ होइन भन्दाखेरि हारेँ भने केही पनि छैन मलाई, मेरो कुनै मैले जित्दाखेरि करोडौँका घर सम्पत्ति आउने होइन, हार्दाखेरि चाहिँ के अरे मैले सर्वस्व गुमाउने होइन, राज्यले हार्छ, एउटा चाहिँ संवैधानिक आयोगले हार्ने कुरा हो, आयोगले पनि विचार गर्ला त्यो विषयमा भनेर मैले उहाँहरूसँग भने। अनि त्यो भनिसकेपछि हेर्नुहोस् मुद्दा त स्योर हारिन्छ, अब यता कैलाश सरले चाहिँ सबै उता मिलाउनुहुन्छ, यता हामीले चाहिँ फोटोकपीहरू गर्न 40,000 जति कपी कति चाहिँ हामीले गरिसकेका छौँ भनेर चाहिँ उहाँले भन्नुभएको थियो क्या। फोटोकपी जुन मिसिल हुन्छ नि सर, स्पेसल कोर्टबाट विशेष अदालतबाट हारेको मुद्दाको कपीहरू, अनि स्पेसल गरी चाहिँ त्यहाँ अरू म जस्तै स्ट्रिङ अपरेसन गर्ने अरू पनि मान्छे हुनुहुन्थ्यो क्या, जो भिक्टिम छ नि उसले त गराउँछ नि सर, गराउँदैन र। स्वाभाविक रूपमा चितवनको केही दाईहरूको नाम थियो, त्यो कान्तिपुरले लेखेको, के अरे अन्नपूर्णले लेखेको थियो, कान्तिपुरले पनि लेखेको थियो, अनि तपाईँको चाहिँ यता पश्चिमतिरको केही ठेकदारहरू थिए। जो अन्यायमा परे भन्ने आभास गर्छ उसले न्याय खोज्नको लागि कुनै निकाय ढकढक्याउँछ सर। अदालत भनेको नेपालको कानुनको पालना गराउने निकाय हो, जहाँका श्रीमानहरूलाई हामी न्यायमूर्ति भन्छौँ। तर न्यायमूर्तिहरूले निष्पक्षता काहीँ पनि प्रदर्शन गर्नुहुन्न, गर्नु भएन। यो केसको सवालमा पनि मैले त्यो आफूलाई अनुभूति गरेको छु। र त्यतिबाट पछाडि मेरो र किशोर सरको कुरा भयो, त्यहाँनिर उहाँको असिस्टेन्टहरू ड्राइभर हुनुहुन्थ्यो, समथिङ को हुनुहुन्थ्यो है त्यो उहाँलाई मैले चिनिनँ, अब नाम सोध्ने कुरा पनि भएन मैले होइन। अनि मोबाइलहरू ल्याउनु भएको छ कि तपाईँले भन्ने हिसाबले उनीहरूले मलाई पहिल्यै सोधेको थियो। मैले त्यो मेरो आफ्नो चाबी, गाडी मैले बाइक चलाउँथेँ, बाइकको चाबी, मैले तपाईँको हेलमेट अनि तपाईँको चाहिँ के अरे मेरो मोबाइल मैले बाहिरै राखेको थिएँ, उहाँहरूले भनेकै ठाउँमा राखिदिएको थिएँ। अनि अब त्यहाँ मैले कुनै उपाय त रचेको थिएँ, मलाई यो ब्ल्याकमेलिङ हुँदैछ भन्ने खालको मलाई फिलिङ भएपछि मैले केही न केही आधार चाहिँ बनाएको थिएँ सर होइन, यो कुनै बेला राज्यको लागि नै सपोर्ट हुन्छ भन्ने मेरो आशय थियो।
अनि मुद्दा हारिसके, अब त्यो कन्सेप्टमा म आउँछु। तर त्योभन्दा अगाडि के भयो भने उहाँहरूले मलाई त्यो प्रलोभनको हिसाबले देखाउँदाखेरि मैले उहाँहरूसँग चाहिँ धेरै ठुलो अपेक्षा केही पनि गरेन, कम्तीमा म यहाँबाट निस्किन पाए हुन्थ्यो मात्रै भन्ने मलाई भयो। अनि त्यहाँ चाहिँ म अब अलिकति निस्किन हतार गरेँ
तपाईँलाई त्यहाँ अफर गरिरहेको थिएँ हामीले पैसा दिन्छौँ।
होइन, मैले त्यो टपिक्समा आएँ सर। अनि उहाँहरूले मलाई के भन्नु भने अब तपाईँको खर्च भएको छ होइन, तपाईँ यति समय हिँड्नु भएको छ, तपाईँलाई के गर्नुपर्छ हामीले, तपाईँले अख्तियारबाट केही पाउनु भएको छैन भने हामी गर्छौँ, तपाईँको नाम कहीँ पनि आउँदैन, तपाईँले लिनुभयो भन्ने कुरा पनि हुँदैन, हामी अरू खर्चमा मिलाउँला। तर सबै प्रतिवादीहरूसँग 400वटा त कान्तिपुरले लिएछ, कान्तिपुरमा स्टिङ अपरेसनको त्यो चाहिँ 400वटा मुद्दा खारेज हुने भए भनेर लेखेको थियो। अन्नपूर्ण पोस्टले एकै व्यक्तिको चाहिँ 13वटा स्टिङ अपरेसन भन्ने हिसाबमा त्यो तल चाहिँ त्यसको व्याख्यात्मक न्युजमा समाचारमा चाहिँ लेखिएको थियो कि सर 400वटा भन्दा बढी प्रतिवादीहरूले चाहिँ हार्ने जित्ने भए भन्ने हिसाबले लेखेको थियो नि त। तीहरू सबैसँग उहाँहरूले चाहिँ बाजेको सेकुवामा भेट्ने, कहिले चाहिँ विशेष अदालतको अगाडि भेट्ने, प्रतिवादीका मान्छेहरूसँग, प्रतिवादीहरूसँग होइन, राज्यको विरुद्धमा जो राज्यको उसमा हामी त पक्षका थियौँ नि त, हामी त सरकारवादी साक्षी नै हो, जाहेरवाला पनि हो, सरकारवादी साक्षी पनि हो, कतिवटा साक्षी पनि। हाम्रो चाहिँ बकपत्र मेटाउनलाई, हामीलाई बकपत्रमा होस्टाइल गराउनको लागि उनीहरूले धेरै भरपुर प्रयत्न गर्थे। तर हामीलाई राज्यको तर्फबाट अख्तियारले उपस्थित गराउनलाई हामीलाई ठुलो भूमिका खेल्थ्यो, हामी त्यहाँ उपस्थित हुन्थ्यौँ। त्यहीँभित्र पनि कतिपटक मेरो खुट्टा ढोग्न पनि आएको छन् सर प्रतिवादीका मान्छेहरू क्या, मुद्दा फिर्ता लिइदिनुहोस्, तपाईँलाई के गर्नुपर्छ हामी गरिदिन्छौँ, तपाईँको छोरी मेरा पनि छोरी हुन्, मेरा छोरीहरूको चाहिँ बिहाबारी नहुने भयो, भ्रष्टाचारीको छोरी भन्छन्, इज्जत जाने भयो भन्ने हिसाबले बाउले गरेको कर्म छोराछोरीले भोग्नुपर्ने भयो, तपाईँका पनि छोराछोरी होला नि, तपाईँको पनि भोलि इज्जत रहन्छ यताउता भन्ने मलाई धेरै प्रकारका गुनासाहरू गर्न आउँथे। तर म कानुनबाट आफू तल पर्ने गरी कहीँ पनि काम गरिनँ। व्यक्तिगत कमजोरी जसको पनि हुनसक्छ सर, मेरा ऋण होलान्, सरसापट होला, व्यक्तिगत रूपमा म कहीँ कुनै ठाउँमा चुकेको होला होइन, तर कानुनी आधारमा कानुनी तवरले मैले राज्यलाई गलत गरेर कहीँ पनि मैले दोषी गरेको छैन। त्यही सवालमा मलाई उहाँहरूले चाहिँ के भन्नुभयो भने अब हामीले चाहिँ यहाँबाट खर्च लाग्छ नि त तिमल सिन्हाजी, जस्तो चाहिँ मुद्दा लड्दाखेरि लयर्स फीको कुरा आउँछ, कोर्ट फीका कुराहरू आउँछन्, अनि तपाईँको चाहिँ फोटोकपीहरू पेपरहरू गर्नुपर्ने आउँछ, मिसिल बनाउनु पर्ने आउँछ, टाइपिङ गर्नुपर्ने आउँछ। त्यसमा चाहिँ सबैको तर्फबाट उहाँहरूले मैले रेकर्ड गरेको कुराहरू त केही पनि थाहा पाउनु भएको थिएन, तर उहाँहरूले भन्नुभएको थियो कि हामीले चाहिँ प्रतिवादी सबैको तर्फबाट हामी पीडितले चाहिँ अब उहाँहरूको भाषामा पीडित हुनुहुन्थ्यो, हाम्रो भाषामा पीडक हुनुहुन्छ उहाँहरू होइन, राज्यले भनेर त्यसरी छ, पीडकले चाहिँ पैसा उठाउनु भएको थियो। त्यो पैसाको संयोजन गर्ने काम चाहिँ तपाईँको सुरेन्द्र काफ्ले र किशोर कुमार सरहरूले गर्नुभएको थियो कि त्यतिखेर चाहिँ उहाँको असिस्टेन्ट हो हरि उप्रेतीको होइन। अनि एकजना ढाका टोपी लगाउनु भएको मान्छे हुनुहुन्थ्यो, उहाँको नाम मलाई याद भएन, उहाँ चाहिँ कोर्टमा अहिले पनि गइरहनुहुन्छ, सायद अनुहार देखेँ भने म चिन्छु। उहाँले चाहिँ मसँग धेरैवटा लगभग चाहिँ 60-70वटा सवाल जवाफ गर्नुभएको छ एउटै मुद्दामा, उहाँको लयर हो। उहाँहरूले चाहिँ त्यो मुद्दाको संयोजन गर्ने काम, पैसा उठाउने काम होइन, अब त्यो त उहाँहरूको लयर्स फी त स्वाभाविक रूपले जसले पनि लिन्छ सर, त्योभन्दा बढी लिएर त्यहाँ अदालती सेटिङ मिलाउनु भनेको कुरा चाहिँ नाजायज कुराहरू हुन्। ती कुराहरू उहाँहरूले मलाई भन्नुभएको मैले अडियो उपलब्ध गराएको छु तपाईँहरूलाई होइन। अब त्यो कुरामा उहाँले के भन्नुभयो भने अब अलिअलि खर्च तपाईँलाई हामी हेरिदिन्छौँ, तपाईँलाई चाहिँ अब कति लागेको छ यताउताको त्यो विषयमा तपाईँले चाहिँ अझै इजलासमै गएर बोलिदिए राम्रो हुन्थ्यो भन्नुभएको थियो। मैले त्यो कुरा म असम्भव भने, मैले सरकारी वकिलले डिफेन्स गर्नुहुन्छ, उहाँहरूले राज्यले गर्ने कुरा म केही पनि बोल्दिनँ, किनकि मेरो सवाल होइन, त्यहाँ राज्यको सवाल थियो, कानुनको सवाल थियो। अनि अब एउटा महत्त्वपूर्ण कुरा छ, कान्तिपुरको जो कैलाश सिरोहिया, रामेश्वर थापा अनि तपाईँको चाहिँ के अरे पत्रकारहरू, केही पत्रकारहरू एक ठाउँमा बसेर न्यायाधीशहरू जो इजलासमा बसेको छ, इजलास 5जनाको इजलास, संवैधानिक इजलास हुँदो रहेछ, 5जनाको इजलासमध्ये 3जना न्यायाधीश श्रीमानहरू एकै ठाउँमा बसेर यो 8 गते चढेको पेशीलाई लगभग त्यसको 10 दिन या 12 दिन अगाडितिर होला सायद मलाई भेटेको, मसँग यहाँ मैले रेकर्ड गरेको डेट पनि छ, त्यो डेटमा चाहिँ उहाँहरूको निर्णय आइसकेको थियो कि संवैधानिक इजलासमा मुद्दा चढेको छ, भोलि चाहिँ कानुनी प्रावधान अनुसार सर्वोच्चले गरेको त्यो जुन एउटा चाहिँ प्रावधान थियो, त्यो प्रावधानमा मुद्दा नम्बर आउँछ आउँदैन, पालो आउँछ आउँदैन थाहा नभइकन चाहिँ कान्तिपुरले एउटा डिजाइन गरेर होइन, मिडियाहरूले डिजाइन गरेर चाहिँ त्यहाँ तपाईँको चाहिँ मुद्दा फैसला भइसकेको थियो। मुद्दा हार्नुहुन्छ, सरकारले हार्छ भनिसकेपछि त त्यहाँ निर्णय भइसक्यो नि त। अन्तिमको निर्णय त्यो भित्रका कुराहरू के के हट्छन् के हट्दैनन्, के कुरा चाहिँ गलत के कुरा सही भन्ने कुरा आन्तरिक कुरा भए, मुद्दा पूर्ण पाठ आउँदाखेरिको कुरा भए। तर मुद्दा हार्छ भन्ने कुरा चाहिँ मिडियाका मालिकहरूले र अधिवक्ताहरूले पहिल्यै गरिसकेका थिए। भनेपछि त्यो डिजाइन एउटा डिजाइनको रूपमा राज्यलाई हराउने काम भयो सर।
जसको कारणले गर्दा हजारौँ मान्छेहरू पीडित भएका छन्, लाखौँ मान्छेहरू जनता पीडित भएका छन्। जुन अख्तियारले गर्न सक्ने काममा अङ्कुश लागिएको छ मेरो बुझाइमा। म अख्तियारको न मैले कुनै के अहिलेसम्म लिएको छु न केही छैन, तर राज्यको विषयमा अहिलेसम्म अख्तियारको विषयमा न आयुक्तज्यूहरूले बोलेको सुनेको छु मैले, न चाहिँ कानुनी रूपमा चाहिँ विशेष सरकारी वकिल एउटा युनिट नै छ स्पेसल कोर्ट हेर्ने, त्यो युनिटले बोलेको सुनेको छु। मलाई काहीँ पनि छैन। हाम्रो कुनै कर्मचारीसँग रिसिभी र कुनैसँग दुश्मनी पनि होइन, होइन? भ्रष्टाचार हुनु हुँदैन, सुशासन कायम हुनुपर्छ भन्ने हाम्रो एउटा मान्यता हो। यहाँ त्यस्ता अभियन्ता बनेर बोल्ने हजारौँहरू लाखौँको करोडौँको फाइदा लिएर अहिले महल बनाएर बसिसकेछ। हाम्रो त केही पनि छैन, हामीलाई त्यो कुनै स्वार्थ छैन कि जनताले सरल तरिकाले सेवा सुविधा पाउन् र म पनि एउटा सेवाग्राही भएर जाँदाखेरि मैले चाहिँ कानुनी रूपमा पाउनुपर्ने सेवा सुविधाहरू सहज तरिकाले पाऊँ भन्ने कुरा मात्रै मेरो कुरा हो, होइन?
त्यहाँबाट निस्केपछि तपाईँले फेरि पत्रकारहरूले या कोही मान्छेहरूले फोन गरे,
गरेँ त्यो कुरा मलाई फोन गर्नुभयो, मसँग रेकर्डै छ होइन, मैले त्यो नम्बर हजुरलाई मैले पठाएको छु होइन, त्यो नम्बरबाट मलाई फोन गर्नुभयो राति 11 11:30 बजीको टाइम थियो। अनि उहाँहरूले त्यो बिचमा मलाई के भन्नुहुन्थ्यो भने तपाईँले बोलिदिनु भयो भने इजलासमा गएर चाहिँ अख्तियारको विरुद्धमा बोलिदिनु भयो भने तपाईँलाई हामी फेरि यतापट्टि पोजिटिभ बनाएर लिएर जान्छौँ, हिरो बनाउँछौँ।
हिरो बनाउँछौँ।
अब बोल्नु भएन भनेदेखि फेरि तपाईँको चाहिँ हामी यतापट्टि अर्को प्रकारले चाहिँ हामी तपाईँको बारेमा सोध्छौँ भन्ने खालको उहाँहरूको दृष्टिकोण थियो। त्यो दृष्टिकोण 3 दिनसम्म मसँग कुराकानी भएपछि 3 दिनसम्म सुरेन्द्र काफ्ले र मेरो कुराकानी भएछ, उहाँको नम्बर पनि छ, सायद मेरो व्यक्तिगत रूपमा उहाँसँग कुनै रिसिभी दोषारोपण पनि छैन। उहाँले मलाई फोन गर्नुभयो, राजकुमारजी तपाईँको विषयमा कुरा धेरै उठे होइन, तपाईँले यो विषयमा चाहिँ केही बोल्न चाहनुहुन्छ कि बोल्नुहुन्छ कि नत्र तपाईँको बारेमा चाहिँ न्युज आउँछ भनेर भन्नुभयो उहाँले। अनि मैले भने मलाई केही पनि छैन सर, जे जे छ बनाउनुहोस् भने। त्यसको भोलिपल्ट सर हेडलाइनमा नै मेरो बारेमा चाहिँ उहाँहरूले न्युज बनाउनु भयो। फ्रन्टमा म थिएँ, पछाडि पछाडि त्यसबाट पछाडि अरू अरूको पनि नाम आए होइन, अरू अरू मुद्दाका पनि विषय आए, तर विशेष फोकस भनेको मेरो व्यक्तिगत रूपमा चाहिँ उठान गरेर त्यसै पत्रिकालाई, त्यसै सम्पादकीयलाई, कान्तिपुरको सम्पादकीय हजुरहरूले हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, त्यहीँ भएका र विषय उठान भएका कुराहरूलाई चाहिँ तपाईँको चाहिँ अधिवक्ताज्यूहरूले नजिरको रूपमा सर्वोच्च अदालतको संवैधानिक इजलासमा पेश गर्नुभयो। हेर्नुहोस् श्रीमान, यो चाहिँ अख्तियारले चाहिँ बिचौलिया परिचालन अन्नपूर्णमा आएको समाचारलाई चाहिँ प्रमाणको रूपमा इजलासमा पेश गर्नुभयो कि त्यो निर्णय आउँछ भन्ने कुरा त पहिल्यै थाहा भइसकेको थियो 10 दिन अगाडि नै, तर कानुनी प्रक्रिया पुरा गर्नको लागि पत्रिकामा आएको नजिरलाई चाहिँ उहाँहरूले अहिले पनि त्यो मिसिलमा त्यो नक्कल जुन चाहिँ पूर्ण पाठ आइसकेको छैन होला जस्तो लाग्छ मलाई, त्यो पूर्ण पाठ आउँदाखेरि थाहा हुन्छ कि मिसिलको फोटोकपी लिन पनि हामीले पाउँछौँ होइन।
अन्नपूर्णमा आएको समाचार।
त्यो कति ठुलो छ त्यो फाइल, संवैधानिक इजलासमा पुगेको मुद्दा हो, त्यहाँ चाहिँ 400 वटा भन्दा बढी चाहिँ तपाईँको चाहिँ प्रतिवादीका मुद्दा थिए, ती सबैका मिसिल त्यहाँनिर संलग्न छन् भनेपछि सायदै धेरै ठुलो मिसिल होला। त्यो मिसिलमा चाहिँ त्यो पत्रिकाको अर्धकट्टी राखियो सर। त्यसमा चाहिँ अब जस्तो हेर्नुहोस् श्रीमान, यहाँ चाहिँ यसरी चाहिँ व्यक्तिहरूलाई चाहिँ परिचालन गरेर अख्तियारले स्ट्रिङ अपरेसन गराउँछ। यसको चाहिँ यो भ्रष्टाचार निवारण ऐन 2059 को दफा 31 चाहिँ खारेज हुनुपर्छ भन्ने खालले चाहिँ अधिवक्ताहरूले जिकिर गर्नुभयो, श्रीमानले हुन्छ भनेर मुन्टो हल्लाइदिनु भयो। सो त अख्तियारले गर्ने एउटा प्रमाणित जस्तो चाहिँ पैसा अख्तियारले त्यतिखेर त प्रमाणको रूपमा अख्तियारले आफ्नै पैसा परिचालन गर्थ्यो, राज्यकै पैसा दिन्थ्यो, त्यो पैसामा फेनल फेथालिन भन्ने एउटा केमिकल लगाएको हुन्थ्यो, त्यो पैसा लिएपछि उसको हात धुँदाखेरि त्यहाँबाट रातो निस्किन्थ्यो, त्यसलाई रङ्गे हात भन्थ्यो। मैले मेरो भाषामा मैले गरेको अनुभवले मैले त्यो देखेको थिएँ। अनि त्यसरी त्यो पैसा अख्तियारले चाहिँ प्रमाणको रूपमा अदालतमा खामबन्दी गरेर बुझाउँथ्यो। त्यही पैसाको नोट नम्बरहरू ती सबै कायम गराएर चाहिँ त्यहाँ मुद्दा फैसला हुन्थ्यो, स्पेसल कोर्टले त्यो हेर्थ्यो र त्योसँगै अरू प्रमाणहरू हेर्थ्यो, जस्तो कतिपटकदेखि चाहिँ सेवाग्राही र कर्मचारी बिचमा सम्पर्क भयो, भिडियो र अडियोहरू थियो कि थिएन होइन। अनि त्यहाँबाट चाहिँ मेरो र उसको चाहिँ भेटघाट भएको चाहिँ फोनको त्यो सिडिआरहरू अनि त्यो चाहिँ लोकेसनको चाहिँ डिस्टेन्सहरू सबै कुरा स्पेसल कोर्टले हेर्छ सर होइन, जस्टिसले त्यो कुरा हेर्थ्यो। ती सबै कुरा हेरेर न त दोषी ठहर हुन्थ्यो, नभयो भनेदेखि कतिवटा मुद्दामा स्पेसल कोर्टले सर जाहेरवालालाई नै कारवाही गरेको फेरि घटना पनि छन् क्या। त्यो घटनाको बारेमा कान्तिपुरले अन्नपूर्ण पोस्टले काहीँ पनि बोलेको छैन। यहाँ के भनेको थियो भने ठुला माछा पक्राउ पर्दैनन्, साना माछा मात्रै पक्राउ पर्छन्, 1000 रुपियाँको लागि अख्तियारले स्ट्रिङ अपरेसन गर्यो भनेर न्युज बनाएको छ अन्नपूर्ण पोस्टले, कान्तिपुरले। तर त्यहाँभित्र चाहिँ के छ भन्दा म पीडित त हजारले हुन्छु नि त, म डिजीसँग मेरो कामै पर्दैन, म डिजी किन भेट्न जान्छु सर? म त नासुसँग काम पर्छ, खरदारसँग काम पर्छ, अनि मेरो अधिकृतसँग काम पर्छ, अथवा बढी से बढी परेछ भने सचिव लेभलको, अब उपसचिव लेभलको सिडिओसम्म काम पर्ला, नागरिकतामा साइन गराउने सवालमा गएँ भने अथवा कुनै पासहरू बनाउने सवालमा गएँ भने, नत्र भने त्योभन्दा माथिल्लो लेभलसँग मेरो कामै पर्दैन। अनि अर्को कुरा म तपाईँलाई बताउँछु, यदि घुसै खाने खालका कर्मचारीहरू सचिव लेभलमा, उपसचिव लेभलमा, अलिक ठुलो लेभलका छन् भने उनीहरूले आफै घुस माग्दैन। यो पनि मैले अनुभव गरेको कुरा छ। उनीहरूले बिचौलिया प्रयोग गर्छन् सर, त्यहाँ लेखनदास प्रयोग गर्छन् कि मालपोततिर छन् भने लेखनदास, यातायाततिर छन् भने त्यहाँको चाहिँ लेखनदासहरू यिनीहरूलाई प्रयोग गर्छन् र अनि काम गर्छन्, फलानालाई भेट भन्छन्, तिलानालाई भेट भन्छन्। त्यस्तो म पीडित बनिसकेको छु। अनि फलानालाई भेटेपछि हाकिमले त तपाईँको काम गर्नै मान्दैन, यति पैसा नभएसम्म हुँदैन भनेर त्यो बिचौलियाले हामीसँग बार्गेनिङ गर्छ। अनि त्यहाँबाट त्यो बिचौलियाले हामीले पैसा दिएपछि बिचौलियाले के गर्छ, गोजीमा हाल्छ र हाकिमलाई आदि लुला आदि कहाँ कहाँ मिलाउनु पर्ने सेटिङ गर्छ। त्यस्तो बिचौलिया प्रयोग गर्छन् ठुला मान्छेहरूले, मैले बुझेको अनुभवमा कर्मचारीहरूले। ती प्रकारका भ्रष्टाचारीहरूलाई चाहिँ राज्यले र कानुनले नै प्रोत्साहन दियो यो फैसलाबाट पछि। अहिले तपाईँको चाहिँ अब अहिले म गएँ भनेदेखि अब खुलम खुल्ला भनिदिन्छन् उनीहरूले, तिमीहरूले के गर्न सक्छौ र, तिमीहरूको खर्च हुने हो। अब मैले अहिले स्ट्रिङ अपरेसनमा मैले चाहिँ राज्यलाई सहयोग गर्ने भने मैले 1.5 लाख रुपियाँ कसैले घुस माग्यो भने मैले ऋण खोजेर लगेर 1.5 लाख रुपियाँ घुस दिनुपर्छ। अनि त्यो 1.5 लाख रुपियाँ पैसा चाहिँ बकपत्र भएर पछाडि अदालतले चाहिँ फैसला नभएसम्म हाम्रो पैसा रोकेर राखिदिन्छ, हामी पीडित बन्छौँ। एकतिर कानुनले पीडित बनाउँछ, अर्कोतिर व्यवहारिक पीडित बनिन्छ होइन। त्यो प्रकारको अवस्था चाहिँ त्यो त्यतिखेरको फैसलाले गरिदियो सर होइन। अनि त्यो विषय जब कहाँनिर कान्तिपुरले र मिडियाहरूले उठायो भने त्यहाँ व्यक्तिगत इन्टेन्सनका कुराहरू थिए सर। कान्तिपुरका केही मान्छेहरू आफ्ना मान्छे जोडिएका मुद्दा थिए,
कान्तिपुरको मान्छे को थियो खास?
राजकुमार अग्रवालहरू जुन चाहिँ बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानका मान्छेहरू जोडिएका काण्ड थिए, राजकुमार अग्रवालहरू भनेका चाहिँ कान्तिपुरका मान्छेहरू हुन्। उनीहरूको केसमा चाहिँ कान्तिपुरले चाहिँ मुद्दा सर्वोच्च पुर्याइसकेका थियो आफ्नो फेभरबाट। अनि तिनै केसको सवालमा चाहिँ हेर्नुहोस्, अब मुद्दा प्राय सरकारी कर्मचारीको मुद्दा लड्ने वकिल भनेको चाहिँ हरि उप्रेती हो। तपाईँहरूले यो कुरा बुझ्न पनि सक्नुहुन्छ, उहाँले नै लडिदिनुहुन्छ क्या सरकारी कर्मचारीको विशेष गरी मुद्दाहरू। अनि हरि उप्रेतीसँग चाहिँ अब कान्तिपुरहरूदेखि लिएर सबैको राम्रो सम्बन्ध थियो। म यसमा तपाईँलाई एउटा गोप्य तथ्य पनि भनिदिन्छु क्या। अब त्यसमा चाहिँ त्यहाँ उहाँहरूको गिभ एन्ड टेक भयो, 400-500 जना चाहिँ प्रतिवादीहरू जो भ्रष्टाचारी छन् उनीहरूको त समाजमा इज्जत गएको छ होइन। अनि राज्यले चाहिँ उनीहरूको चाहिँ सम्पत्तिमाथि अङ्कुश लगाइदिएको छ, सम्पत्ति छानबिनको मुद्दाहरू पनि चलिरहेको हुन्छ। अनि तपाईँको चाहिँ मुद्दा हारिसकेपछि पछाडि उसका चाहिँ ब्याकग्राउन्डहरू सबै कानुनले खोज्छ। ती सबै कुरामा उनीहरू बच्ने भएपछि 2-4 लाख रुपियाँ त खर्च गर्छन् नि त उनीहरूले। त्यो खर्च गर्न उनीहरू तयार भयो क्या सर। मलाई त्यसमध्येकै एकजना परिवारको सदस्यले भनेको छ सर, त्यो त रेकर्ड चाहिँ छैन तर मसँग भनेको छ।
कति लाख दिए
अब उनीहरूले 3-4 लाख रुपियाँ भने त त्यहाँ अडियोमै छ होइन, 3-4 लाख रुपियाँ कति कलेक्सन गरे, 3-4 लाख 5 लाख, अब ठुलाले ठुलै खर्च गरे होला नि होइन।
4 लाखै भनेर
त्यो खर्च गरेर उनीहरूले चाहिँ पैसा फन्ड कलेक्सन गरे। त्यो त स्वाभाविक रूपमा सर म हजुरलाई एउटा भन्छु,
भन्ने बेलामा
भ्रष्टाचारीले प्रमाण राख्ने गरी कहाँनिर भ्रष्टाचार गर्छ। तपाईँहरूले अहिलेसम्म देख्नु भएको छ? मिडियाहरू आम मिडियाले देखाएको छैन नि। घुस माग्नेले प्रमाणै नहोस् भनेर मोबाइल बाहिर राखिदिन्छ सर, अनि भित्र बसेर चाहिँ उसले गर्छ। अहिलेको जमानामा त सर यस्तो चुकुलमा पनि क्यामेरा बस्छ, अहिले मेरो यो बटममा पनि क्यामेरा हुन्छ क्या, अहिले सर्टको बटममा। आइडिया हुने मान्छेले त गर्छ नि सर होइन।
मैले भन्न खोजेको चाहिँ
मैले भन्न खोजेको उनीहरूले चाहिँ हामी त्यहाँ छँदै थिएनौँ भन्ने स्वाभाविक हुन्छ मैले बुझेअनुसार। उहाँले होइन म चिन्दै चिन्दिनँ यसलाई भन्न पनि सक्नुहुन्छ क्या, यो बिचौलिया नै हो न त मलाई प्रस्तुत गरिसक्नु भएको छ। अनि मैले त्यतिखेर सम्भव भएसम्म र त्यति मात्र नभएर मैले संवैधानिक आयोगको मान्छेलाई साक्षी राखेको छु सर, कुनै एकजना चाहिँ अख्तियारको मान्छेलाई पनि मैले यो कुरा जानकारी गराएको छु। त्यतिखेर मैले सरकारी वकिल, विशेष सरकारी वकिल कार्यालयको वकिल साहबलाई पनि मैले जानकारी गराएको छु यो कुरा, यस्तो यस्तो भएको छ सर, 8 गते इजलास बस्दैछ। मलाई उहाँहरूले त्यो कुरा भन्दाखेरि विश्वासै गर्नुहुन्न थियो क्या सर। भने मतलब एउटा चाहिँ होइन कहाँ हुन्छ त्यो, त्यस्तो निर्णय त आउनै सक्दैन नि भन्न पनि भन्नुभएको थियो। तर जे मैले भनेको थिएँ त्यही निर्णय आयो, उहाँहरूले जे भन्नुभएको थियो त्यही निर्णय आयो। भनेपछि न्यायालय कहाँबाट चल्छ भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण क्वेसन हो। तपाईँले देख्न सक्नुहुन्छ 76 सालको मङ्सिर या पुसमा दर्ता भएको मुद्दा 78 साल वैशाखमा कसरी चाहिँ तपाईँको चाहिँ इजलासमा प्रवेश गर्छ? त्यहाँमाथि थोरै होइन नि सर, 400वटा प्रतिवादीका फाइल स्टडी गर्नुपर्ने कुरा हो। तपाईँको दिनको एक एकवटा फाइल स्टडी गर्ने हो भने पनि 400 दिनभन्दा 400 दिन पुग्दैन। ल दिनको एउटा मिसिल अध्ययन गर्न सक्छ? कुनै पनि हालतमा सक्दैन सर सर्वोच्च अदालतले। तपाईँ आफै भन्नुहोस् त, एउटा अकल्पनीय कुराहरू छन् सर, यहाँ डिजाइनका कुराहरू छन्। डिजाइनको पछाडि अदृश्य शक्तिहरूको खेल छ। ती अदृश्य शक्तिहरूमा राज्यलाई तर्साउने खालका व्यक्तिहरू छन् क्या, मिडिया होइन, एउटा चाहिँ मिडिया मात्र मिडिया हाउसकै चाहिँ संलग्न छ सर, एउटा व्यक्तिको कुरा यहाँ भएन क्या।
एउटा चाहिँ देशको चाहिँ हाइलाइट मिडियाका मालिकहरूले न्यायालयलाई पनि तर्साउने, नेताहरूलाई पनि तर्साउने होइन। जस्तो अब मैले त्यहाँ डेट, मैले हजुरलाई डेट बताएको छु, त्यो डेट अनुसार चाहिँ तपाईँहरूको चाहिँ के अरे जाने हो भने त्यो डेट जुन छ त्यो डेट अनुसार जान सक्ने हो भने त्यो उहाँहरूको त त्यो पनि निस्किन सक्छ नि त होइन। उहाँहरू कहाँ कहाँ हुनुहुन्थ्यो त्यो सबै कुराहरू त भोलि मैले गलत नबोलेँ कि भन्ने खालको उहाँहरूलाई पर्याय हुनसक्छ भने उहाँहरूले चाहिँ जुन नम्बर हामीलाई कल गर्नुहुन्थ्यो त्यसको पनि त निस्किन सक्छ नि सर। अहिले त विज्ञान प्रविधिको युग छ त होइन। म गलत रहेछु भने त मलाई भन्न सक्नुहुन्छ। अनि अर्को कुरा त मैले प्रमाणको रूपमा देखाएको छु, सुरेन्द्र काफ्लेले मलाई जुन चाहिँ मेल गर्नुभएको थियो त्यो मेलको चाहिँ मैले तपाईँलाई पठाएको डेट छ। घुस लिने दिने दुवै देशको अपराधी नै हुन् होइन कानुनको नजरमा। अब घुस दिनेले म दिन्छु भनेर डाइरेक्टली भन्दैन, अथवा मैले दिएँ भनेर बाहिर गएर भन्दैन कहिले पनि, त्यो पनि अपराधी नै हो। अनि खाने मान्छे जुन घुस खाने मान्छे हुन्छ त्यो चाहिँ कानुनभन्दा 10 गुणा बढी बाठो हुन्छ सर होइन, 10 गुणा बढी बाठो हुन्छ। मैले त्यो अनुभव गरेको छु। जस्तो तपाईँ एउटा कुनै पनि यस्तो घटनाहरू एउटा मान्नुहोस्, भ्रष्टाचार अथवा घुस लिनु छ, घुस रिस्वत उसले लिनु छ भने पहिला सकेसम्म उसको चाहिँ नेचर के हुन्छ भने आएको फाइलहरू हेर्ने, फाइल अल्झाउने, अनि त्यहाँबाट उसलाई आज हुँदैन भोलि आउनुहोस् भन्ने, पर्सि आउनुहोस् भन्ने, 10 दिन 20 दिन त्यसै गरी चाहिँ दुःख दिने। अनि त्यो दुःख दिइसकेपछि आजित हुन्छ क्या, सेवाग्राही आजित हुन्छ नि त सेवा लिन जाँदाखेरि। अनि उसले चाहिँ अब यसको सर यसको सोलुसन के हुन्छ भनेपछि डाइरेक्ट भन्न मिल्ने अवस्था छ, त्यहाँ वरिपरि रेकर्डिङहरू छैन, अब फोनहरू त्यस्तरी चाहिँ राखिएको छैन, अथवा चाहिँ त्यहाँ वरिपरि अब सुन्ने मान्छे छैनन् भने उसले कर्मचारीले होइन घुस लिने मान्छेले डाइरेक्टली हामीसँग अफर गर्छन्। अब तपाईँको चाहिँ यहाँ हाकिम साहब हुनुहुन्छ अथवा माथिको सरहरूले यस्तो गर्नुहुन्छ, यति चाहिँ तपाईँले यसो गर्नुपर्छ, खर्च बापतमा चाहिँ यो खर्च हुन्छ भनेर उहाँहरूले खर्च बापत देखाउनुहुन्छ। रासो हामीले तिर्नुपर्ने रासो तिर्छौँ, जुनसुकै कुराको पनि रासो नतिरेसम्म कुनै पनि सेवा हामीले लिन सक्दैनौँ राज्यसँग। अब ती सेवा लिने क्रममा उहाँहरूले चाहिँ अनेक बहाना बनाएर घुस रिस्वत माग गर्नुहुन्छ होइन, मैले त्यो अनुभव गरेको छु। अनि त्यो चाहिँ एक त त्यसको प्रमाण नरहने तरिकाले, उहाँको नजरमा प्रमाण नरहने तरिकाले माग्नुहुन्छ। अर्को त्यसरी त्यो थ्रो भएन भने भ्रष्टाचार चाहिँ कहाँनिरबाट हुन्छ भने बिचौलिया प्रयोग भएर हुन्छ। अघि पनि मैले त्यो कुरा भनेको थिएँ, बिचौलियालाई कसरी प्रयोग गरिन्छ भने त्यहाँनिर चाहिँ अर्को कोही मान्छे भेट्नुहोस्, लेखन दास अथवा कोही मान्छेहरू बाहिरका ब्रोकरहरू होइन, तिनीहरूलाई चाहिँ भेट्नुहोस् भन्ने हुन्छ। अनि उहाँहरू दुईजना बिचको चाहिँ कन्भर्सेसन हुन्छ। सरकारी त्यहाँ मोबाइलहरू पनि उहाँहरूको फरक फरक हुन्छ सर होइन, एउटा नम्बरबाट परिवारहरूको लागि कल गर्ने होइन, एउटा नम्बर चाहिँ तपाईँको चाहिँ ब्रोकरहरूसँग कुरा गर्ने, अर्को चाहिँ सरकारी प्रयोजनको लागि हाकिमहरूसँग माथिल्ला निकायहरूसँग गर्ने। यो मैले देखेको छु होइन। जस्तो मलाई त्यसरी चाहिँ मैले विभिन्न निकायमा म काम लिन जाँदाखेरि उहाँहरूले चाहिँ त्यसरी नम्बरहरू गर्नुभएको छ। अनि कति अब एक दुई पटक हामीसँग खाइसकेपछि क्या बाध्यता परेर सँगै बसेर टेबलमा सँगै खाइसकेपछि एउटा दुईवटा कुरामा चाहिँ त्यस्तो गर्नुहुन्छ। अनि घुस लिनलाई अब अदालतमा होस्, अदालतमा वकिलहरू प्रयोग हुन्छन्, अब यातायात मालपोत भन्सारतिर तपाईँको ब्रोकरहरू प्रयोग हुन्छन् होइन, लेखापढी गर्ने व्यवसायहरू यिनीहरू चाहिँ बढी युज हुन्छन्।
ठुलो गरी अझ ठुल्ठुला न्यायाधीशहरू मिडिया।
अब ठुला न्यायाधीशहरूको सवालमा चाहिँ वकिलहरू नै बढी यसमा चाहिँ इन्भल्भ हुन्छन् सर। वकिलहरू अब अधिवक्ताहरूले चाहिँ के गर्छन् भने अब प्रधान न्यायाधीशसँगको पहुँच पुग्ने, न्यायाधीशहरूसँगको पहुँच पुग्ने भनेको त वरिष्ठ अधिवक्ताहरू नै हो। उहाँहरूको थ्रोभन्दा बाहेक गरेर त हामीसँग त न्यायाधीशले त बोल्न पनि चाहनुहुन्न नि त। हाम्रो बारेमा त के हामीले नमस्कार गर्दा त फर्काउनुहुन्न उहाँहरूले भनेपछि उहाँहरूको र हाम्रो त कनेक्सन हुने कुरै भएन स्वाभाविक रूपले। अब त्यहाँसम्म हामीले गएर घुस खुवाएर काम गर्न सक्ने अवस्था पनि कहीँ पनि रहँदैन सर। र यो मेन घुसको जड भनेको चाहिँ एउटा कुरा पत्रकार, दोस्रोमा तपाईँको चाहिँ सबै पत्रकार नहुन सक्छन्, पत्रकारिता गर्ने केही मान्छेहरूले सर हामीसँगै पनि त्यस्तो बार्गेनिङ गरेका उदाहरण मसँग छन्। अब दोस्रो नम्बरमा गएर चाहिँ अधिवक्ताहरू होइन, अधिवक्ताहरू पनि त्यस्ता खालका अधिवक्ताहरू हुनुहुन्छ। कति अधिवक्ताहरू त फ्रीमा पनि चाहिँ वकालत गर्ने हुनुहुन्छ भने कति अधिवक्ताहरू चाहिँ आफ्नो फी निर्धारण गरेर गर्नुहुन्छ। उहाँहरूको फी लिनु त स्वाभाविक हो, कानुनले दिने कुरा, उहाँको आफ्नो परिश्रमको फल लिनुपर्छ। तर त्योभन्दा बाहेकमा कानुनी रूपमा पनि चाहिँ अप्ठ्यारो पार्ने गरी सेवाग्राहीलाई चाहिँ घुमाएर पेशी सार्ने, मुद्दा चढिसकेको कुराहरू यस्तो हरेक गर्ने कुरा हुन्छ। जस्तो सर्वोच्च अदालतमा एउटा सामान्य गरिब परिवारका तराई अथवा हिमाल पहाड तराईका मुद्दा हेर्नुहोस्, अहिले 18 वर्षदेखि मुद्दा लडेर 20 वर्ष 7 महिना भएका उदाहरण अहिले पनि छन्, सर्वोच्च अदालतमा विचाराधीन मुद्दा छन्। ती एउटा व्यक्तिगत घटनाहरू चाहिँ तपाईँको चाहिँ विचाराधीन छन् 20 वर्षसम्म छ।
20 वर्ष 21 वर्षसम्म चलेका मुद्दाहरूमा फैसला हुँदैन, पेशी चढ्दैनन्। मेरो आफ्नो परिवारभित्रको एकजना दाईको मुद्दा पेशी सर्दै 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 अहिले 2-3 वर्ष 4 वर्ष भयो, उहाँ चाहिँ आफ्नो घर बारी बेचेर पनि मुद्दा लडिरहनु भएको छ। मेरै आफ्नै घर परिवारको मान्छे सर्वोच्चमा मुद्दा पुगिसकेको छ, उच्चमा हार्नुभयो, जिल्लामा नचल्ने खालको मुद्दा थियो, उच्चमा गयो, उच्चबाट हार्नुभयो, उच्चबाट अहिले सर्वोच्च पुगेको छ। सर्वोच्चमा पनि पेशी चढ्ने रोकिने, पेशी चढ्ने स्थगित हुने, पेशी चढ्ने हेर्न नमिल्ने, त्यसरी चाहिँ पटक पटक सरिरहेको अवस्था छ। अब यस्तै भ्रष्टाचारको मुद्दा यदि कानुनी रूपमा तपाईँको चाहिँ फैसला गर्नलाई अब इन्टेन्सनली थिएन भने अथवा त्यहाँ बिचौलिया सेटिङ थिएन, त्यहाँ लेनदेनका कुरा थिएनन् भनेदेखि म्यानुअली रूपमा हामीले बुझौँ कि 400 भन्दा माथि स्ट्रिङ अपरेसन अख्तियारले गरेको चालु मुद्दा थिए। ती मुद्दा सबै संवैधानिक इजलासमा पुगेका थिए। तिनीहरूको चाहिँ आंशिक फैसला मात्रै तल चाहिँ स्पेसल कोर्टको विशेष अदालतको चाहिँ आंशिक फैसला त माथिल्लो निकायले गर्नु पर्थ्यो नि त, संवैधानिक इजलासले त गर्नु पर्थ्यो नि त। 5 जना न्यायाधीश श्रीमानहरूको अगाडि पुगेको फाइल कम्तीमा पनि मलाई लाग्छ त्यो 40,000 50,000 पेजभन्दा माथि हुनुपर्छ त्यो एउटा मुद्दाको मिसिल, त्यो संयुक्त मुद्दाको मिसिल। ती सबैको मुद्दा एक एक केलाउनु त उहाँहरूको चाहिँ जस्टिस हो नि त, एउटा न्यायको कुरा हो नि त। तर उहाँहरूले समग्रमा न्युजलाई मात्रै हेर्नुभयो। अन्नपूर्ण पोस्टको जुन न्युज थियो एउटा बनेको जुन मुद्दा लगभग लगभग 2 वर्षको हाराहारीमा फैसला भएछ। एउटा गरिब जनताको मुद्दा 20 वर्ष 7 महिनासम्म विचाराधीन हुन्छ त्यही सर्वोच्च अदालतमा। उहाँहरू त त्यो मुद्दा दर्ता हुँदाखेरि श्रीमान त के लयर्स भर्खर पढ्दै गर्नुभएको श्रीमानहरू हुनुहुन्थ्यो। उहाँहरू अहिले रिटायर भएर घर जाने बेलासम्म बिचरा त एउटा गरिब चाहिँ तराईबाट काठमाडौँ मुद्दाको लागि सर्वोच्चको गेटमा धाउनुपर्ने अवस्था भइरहेछ। त्यस्ता मुद्दा चाहिँ यहाँ श्रीमानहरूले हेर्नुहुन्न, किनकि त्यहाँ कुनै बेनिफिट छैन, त्यहाँ उहाँहरूको स्वार्थ केही पनि छैन। यहाँ प्रधानमन्त्रीले हाम्रा मान्छेलाई मन्त्री बनाइदिनु भन्ने खालको बार्गेनिङ चल्छ, हाम्रो बनाइदिनुहोस्, हामी तपाईँलाई चाहिँ गिभ एन्ड टेक गर्छौँ भन्ने खालको। अनि तपाईँको चाहिँ मुद्दा यतापट्टि जित्ती मुद्दा चाहिँ तपाईँको ऊ हुन्छ, यतापट्टि मिसिल पुरा पनि अध्ययन नगरिकन होइन, काहीँ त्रुटिहरू कैफियतहरू पनि नहेरिकन हुन सक्ने सम्भावनाहरू चाहिँ हामीले देख्यौँ। त्यो जिज्ञासा मलाई मात्र होइन, आम चाहिँ नेपालीलाई परेको छ सर। त्यो लगभग लगभग तपाईँको 400वटा प्रतिवादीका फाइलहरू 2 वर्षको बिचमा कसरी चाहिँ सर्वोच्च अदालतले त्यो बिचमा बिदा पनि पर्यो होला, त्यो बिचमा चाहिँ तपाईँको चाहिँ अरू मुद्दा पनि पेशी चढे होलान्, अरू मुद्दाहरूको पनि अध्ययन गर्नु पर्यो होला। त्यो एकोहोरो मात्रै हेर्ने हो भने 2 वर्षमा त्यो फैसला हुन नसक्ने हो म एउटा सामान्य नागरिकले मेरो मूल्याङ्कनमा। तर यो सबै कुरा चाहिँ एउटा मिडिया हाउस होइन, अनि तपाईँको चाहिँ बिचका चाहिँ केही अधिवक्ताहरू र अब त्यहाँ केही फाइदा लिने खालकाहरू न्यायाधीशहरूको कारणले गर्दाखेरि यो मुद्दा चाहिँ एकदम छिटो फैसला भयो। अब जसको बारेमा तपाईँ अब हामीले विचाराधीन मुद्दा अथवा चाहिँ फैसला भइसकेको मुद्दामा टिक्का टिप्पणी त गर्न मिल्दैन भन्छन्, तर पीडितले त पायो नि त, कुरा उठाउन पाइँदैन र फैसला नहुन्जेल बोल्न पाइएन। त्यही वर्ष 13वटा मुद्दाको भनेर मेरो विशेष गराएको छ। अब धेरैजना छन् होइन, अब यसमा विभिन्न अघि मैले भने सुरक्षा थ्रेटहरूका विषय छन् होइन, अब कति कुराहरू भन्न नमिल्ने कुराहरू पनि हुन्छन्, कति कुराहरू अब चाहिँ सामाजिक अब भने मतलब चाहिँ बाहिर पब्लिस पनि नहुने हुन्छन्, कति कुराहरू भित्री कुराहरू छन्। अब जस्तो ती कुराहरू मिसिलमा होलान् सर होइन, मेरो विषयमा त्यहाँ हेर्दाखेरि मिसिलले पनि बताउँछ। सुरक्षा थ्रेट यस्तो छ सर,
त्यो बेलामा कस्तो गरिरहेको थिए?
जस्तो सुरुमा कुनै पनि मुद्दामा हामीले अब स्ट्रिङ अपरेसन गराएपछि उनीहरूले हाम्रो बारेमा त स्वतः रूपमा बुझेकै हुन्छन्। अब गल्ती कोबाट मैले यो सजाय पाउँदैछु भनेपछि मबाट भन्ने कुरा उनीहरूलाई स्वाभाविक रूपमा पर्छ। त्यो परिसकेपछि पछि उहाँहरूले मेरो बारेमा बुझ्न थाल्नुहुन्छ होइन। मेरो अब पहिला सुरुमा मलाई पर्सनल रूपमा थ्रेट हुन्छ, मैले अनुभव गरिसकेको छु। अब मलाई पर्सनल रूपमा थ्रेट गर्छन्, त्यसबाट नभएपछि पारिवारिक रूपमा हुन्छ, अनि पारिवारिक नभएपछि सामाजिक रूपमा, त्यसबाट नभएर अहिले मिडियामा शुद्ध गएर चाहिँ होइन, अब ठुल्ठुला देशका चाहिँ कर्पोरेट हाउसहरू ठुल्ठुला मिडियामा गएर चाहिँ मेरो बारेमा अब न्युज अब फ्रन्ट पेजमै हजुरहरूले पनि देख्नु भएको छ। त्यसरी चाहिँ एउटा न्युज बनाउने, यसलाई चाहिँ कसरी हुन्छ चाहिँ डोमिनेट गर्ने अथवा यसको चाहिँ उद्योगी हो अथवा चाहिँ यसलाई चाहिँ यसको व्यवसाय हो भन्ने हिसाबले चाहिँ इन्करेज गर्ने। अब त्यो एउटा चाहिँ संवैधानिक इजलास, संवैधानिक निकाय अख्तियार जस्तो संवैधानिक निकायको चाहिँ काम कारबाहीप्रति चाहिँ अविश्वसनीयता प्रदर्शन गर्ने होइन, त्यो प्रकारको चाहिँ वातावरण अहिलेको यो चाहिँ जुन घुस रिस्वत लिनेहरूले गरे यो उदाहरण होइन प्रष्ट देखिन्छ सर। यो